आज चाहिँ हाम्रो चटपटे प्रोग्राम छ है साथी हो। सधैँ पनि के के देखाउँछ हाम्रो राई साइलाले। ए यहाँ हरियो मटर है, यहाँ धनियाँ, यहाँ आलु, खोर्सानी र प्याज काटेको, यहाँनिर तपाईँले पहेँलो खालको निम्बु, अमिलो, लेमन, यहाँनिर काँक्रा,
उता जाऊ तिमी, तिमी उता जाऊ, के खानु उता जाऊ, म ल्याउँछु।
यहाँ चिकन चटपटे here.
यहाँनिर रङ। ए कस्तो छ यहाँनिर चाहिँ अर्कै किसिमको के हो त्यो चाहिँ? देखा देखा भन भन।
चिकन चटपटे
चिकन चटपटे चाहिँ कस्तो हुन्छ हौ?
दामी दामी हुन्छ।
यो चाहिँ चिकन चटपटे, यो चाहिँ एकदमै ब्रेस्टको होइन, चिकन ब्रेस्टको।
सिक्स प्याकसँग खाने, सिक्स प्याकसँग खाने।
सिक्स प्याक भनेको के हो?
अब के भन्नु हौ,
चिकन ब्रेस्ट यहाँनिर। अनि यहाँनिर तपाईँको कोपी, बन्दाकोपी काटेको, त्यहाँ मुराई,
मुरै, यो वाइ वाइ,
यहाँनिर वाइ वाइ। लु भाउजू भनिदिनु कसरी यहाँ चटपटे बनाउनु हुने हाम्रो भाउजू यहाँ आउनुहुन्छ, भन्नु भन्नु।
अनि त्यहाँदेखि हाय भन्नु पर्यो पहिला।
अह
अनि यो खुर्सानी काटेको, यो प्याज काटेको,
अह अह
उयो लाउ न, एकै तालमा सबै नाप्छ।
आलु उसिनेर काटेको, अनि धनियाँ काटेको, अनि यो भनेको काँक्रा, अनि यो अमिलो काटेको, अनि यहाँ चाहिँ बन्दाकोपी गाजर काटेको मिक्स गरेको छ।
अह अह काँक्रा, अनि अह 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 एकछिन भाइ।
अनि यो चाहिँ चटपटेको रङ हो, मैदामा पकाइन्छ।
अह अह अह
अनि यो भनेको मटर, हरियो मटर भिजाएर राखेको।
अह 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 अह
अनि यो वाइ वाइ चाउ, वाइ वाइ चाउ छ, यो पनि फुटाएर मिक्स गर्नुपर्छ।
अह
अनि त्यहाँदेखि यो मुरै लगाएर मिक्स गरेर सबै उयो गरेपछि एकदम यम्मी हुन्छ।
अह खोइ दालबाट चाहिँ छैन अनि।
दालमुट छ, निकालेको छैन।
ल ल अब हाम्रो भाउजूले चाहिँ मिठो चटपटे बनाउनुहुन्छ एकदमै। तपाईँहरू पनि कुनै बेला भ्याउनु भयो भने
भ्याउनु भयो भने खानु आउँदा हुन्छ।
खानु आउनु होला।
यसो
तर कति पर्छ पैसा चाहिँ
पैसा अब तपाईँहरूकै विचारले।
विचारले हो। अब भाउजूले बनाउनुहुन्छ, म तपाईँहरूलाई चटपटे बनाएको नि म भिडियो गरेर देखाउनेछु, हेरिदिनु होला कस्तो लाग्दैछ मेरो भिडियो। लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला मेरो च्यानललाई। यदि तपाईँहरू चटपटेको पारखी हुनुहुन्छ भने त तपाईँहरूलाई यो भिडियो पक्कै पनि मनपर्छ। भिडियो हेर्दै गर्नु होला साथीहरू। Keep on watching guys.
दालमुट
तपाईँको दालमुट चाहिँ हामी यो हाल्छौँ, मुङ दाल जस्तो एकदमै फाइन हुन्छ। कहाँ पाइन्छ भाउजू यो चाहिँ?
यो चाहिँ इन्डियन बजारमा मात्रै पाइन्छ।
इन्डियन बजारमा मात्रै पाइन्छ है। अब चाहिँ उहाँले चटपटे बनाउनु सुरु गर्दै हुनुहुन्छ। आज चाहिँ अब चटपटेको प्रोग्राम छ, धेरैजना भेला हुनुभएको छ चटपटे खानको लागि। मिठो बनाउनुहुन्छ
सबै हामी फ्यामिली इन्टरटेनमेन्ट।
सब फ्यामिली। तर चटपटे बनाएर खुवाउनुको अर्थ पनि अर्कै छ होइन। अब यहाँ चटपटे बन्दैछ, म तपाईँहरूलाई देखाउँछु।
यो पनि खाइन्छ।
यहाँ चटपटे बनाउँदै रहेछ भाउजूले। अब चटपटे बनाइसकेपछि कस्तो मिठो हुन्छ खाएर टेस्ट पनि लिएको म देखाउनेछु मान्छेहरूलाई।
कस्तो कलर देखिन्छ
एकदमै चटपटेलाई चाहिने अरू सामानहरू आउँदैछ। यहाँ तपाईँको ब्ल्याक पेपर अथवा no black pepper, black salt, बिरे नुन, यहाँ तपाईँको रेगुलर नुन, यो अजिना,
अजिना। अनि त्यहाँदेखि यो चाहिँ तोरी भुटेर पिसेको।
तोरी भुटेर पेसा अहिले देखाउनुहुन्छ भाउजूले। हेर्दै गर्नु होला है। म तपाईँहरूलाई सम्पूर्ण भिडियो बनाएर देखाउनेछु। आज यहाँ सुरु भइसक्यो, भनिदिनु होला है भाउजू कसरी बनाउनुपर्छ।
अब यहाँ बनिँदैछ
नेपालको हुन्छ, के के एक्टिभिटी गरेको क्या हो। नेपालमा यस्तो लुचेको खेल हुन्छ नि, त्यस्तो खेलाहरू हुन्छ त्यस्तो, किनकि के र त्यो लाइक हामी कहाँदेखि आएको नबिर्सियोस्
यो लाई। त्यहाँदेखि यो चाहिँ
देखाउनु त भाउजू।
अनि मैले भनेको उनीहरूलाई नि त्यस्तो गर्नु मन
तोरी
यो चाहिँ आफैले पिन्नु भएको, भुटेर पिस्नु भएको है।
भुटेर पिसेको।
तोरी एकदम चाहिन्छ है हाल्नुको लागि,
तोरीले एकदम राम्रो स्वादिष्ट बनाउँछ।
मिठो स्वादिष्ट बनाउँछ।
यो चाहिँ ब्ल्याक सल्ट, नेपालीमा चाहिँ बिरे नुन।
यो चाहिँ ब्ल्याक सल्ट, बिरे नुन।
यो पनि अलिकति राखिदिने स्वाद अनुसारले।
अह
कोहीले भविष्य जान्छ।
अनि अजिना
यो चाहिँ अजिना भनेको हुचिङ है, अजिना मोटो
उइजी, कसै कसैले सेतो मसला पनि भन्छ।
सेतो मसला। अब धेरै खानु चाहिँ स्वास्थ्यको लागि नराम्रो भन्छ, तर थोरै भनेको राम्रो हो। चटपटेमा यो चटपटेको मुटु हो फेरि
अनि त्यहाँदेखि यो चाहिँ नुन अलिक कम्ती लगायो मैले, किनभने बिरे नुन अलिक बेसी लगाएको छ।
नुन। अह
अनि यहाँनिर यति लगाएर चाहिँ यहाँ घोलिदिने, किनभने पहिला उयो गऱ्यो भने मुरै अलिक प्यात्त हुन्छ।
अह अह, पहिले त्यसलाई मात्रै घोल्ने होइन त? त्यसो भए काँक्रा प्याजहरू अघि हाल्नुभयो, सबै धनियाँहरू सबै हाल्नुभयो।
सबै हाल्यो, यसरी मोल्यो, हेर्नुहोस्।
अह
अनि त्यहाँदेखि अब यसमा चाहिँ मुरै लगाइदिने त्यहाँ माथिबाट।
अह अह
अब कति खाने भन्ने त्यो अनुसारले।
अह
अब कसैले अमिलो अलिक कम्ती खान्छ, यो भाइले चाहिँ मलाई थाहा छ, त्यो भएर अलिक अमिलो हल्का,
अह अह, हल्का। अनि पिरो त बन्दै होइन।
पिरो नखाने अरे। अब ऊ पिरो नखाने मान्छे,
गिलो कम्ती भयो भनेर उहाँले फेरि गिलो हाल्नुभयो।
किनभने कुनै त्यो गिलो कम्ती खाने, कुनै चाहिँ अलिक बेसी खाने हुन्छ।
अह, हजुर।
यो भाइले चाहिँ अलिक अब गिलो मन पराउनुको कारणले गर्दाखेरि।
ल त अब चटपटे खनिएको अवस्था हेर्नुहोस् त,
हजुर, हेर्नुहोस्, चटपटे रेडी भयो।
चटपटे रेडी। यो रोजलको लागि,
यो रोजलको लागि
रोजलको लागि भाउजूले चटपटे बनाइसक्नुभयो
Thank you very much.
खानालाई। त्यो चाहिँ के हो भाउजू?
हरियो मटर, आलु काटेको, अनि धनियाँ काटेको, अब यो काँक्रा काटेको, अनि यो भनेको प्याज काटेको, अनि खोर्सानी चाहिँ अलिक पिरो छ, म हातले नछोएको, त्यो भएर खोर्सानी काटेको।
अह अह अह, प्याज। अह अह अह
यो दालमोट
म दाल उयसमा हालिदिन्छु, बोटकोमा दाजु।
यस्तो छ चनाको जस्तो। अनि यो चाहिँ अब धेरै मिठो हुँदैन, अलिअलि मात्रै। यो वाइ वाइ चाउचाउ, कसैले चाउचाउ पनि भन्छ, कसैले वाइ वाइ पनि भन्छ।
Why why. अह
अनि फेरि त्यसै गरेर अजिना लाउने स्वाद अनुसारले।
यो चाहिँ पिरोको लागि होइन त?
पिरोको लागि एकदम अघि स्पाइसी खोर्सानी लाइसकेको छ।
अह,
अनि त्यहाँदेखि यो चाहिँ अब तोरीको ढुट्टो,
तोरीको ढुट्टो।
अप्ठ्यारो भयो दाजु।
अनि
यहाँ आउनु न सस। ल,
होइन, म दाल पसिदिन्छु ल उयसमा।
यो बिरेनुन।
बिरेनुन। अह,
हजुर।
यता भरिदिनु दाजु, यता टेबलमा।
अनि त्यहाँदेखि यो अमिलो नखानेलाई चाहिँ
हरियो अमिलो। त्यो चाहिँ खासमा लाइम हो, यो चाहिँ यहाँ लेमन आउँदैछ।
लेमन।
होइन, यो चाहिँ लाइम, त्यो चाहिँ लेमन।
अब कसैलाई यस्तोको स्वाद राम्रो हुन्छ, कसैलाई अब त्यस्तोको स्वाद, स्वाद अनुसार चाहिँ अब
अह अह अह
पानी म ल्याउँछु दाजु।
डिमान्ड गरेको अनुसारले अनि अब बनाइदिएको।
अह, अब त्यसमा गिलो लाउनु पर्ने, त्यो लाएर। अह
यो गिलो लायो अनि मोल्यो, अनि भरे त्यहाँदेखि फेरि मुरै लाउनुपर्छ।
अह अह
एकैचोटि मुरैसँग मोल्यो भने चाहिँ मुरै प्यात्त हुन्छ, मिठो हुँदैन।
अह अह
दाजु, अलिक चिकन ल्याइदिउँ।
तरिका एउटै हो, तर अलिकति पिरो लगाएको यो चाहिँ।
अह, पिरो लगाएको होइन त?
हौ भोट रसन अलिकति खाना खाउँ होइन, यति नै। मैले उयो पकाएको छु, भिन्डी लगाएर दाल पनि पकाएको छु।
त्यो चाहिँ कसको?
तपाईँको
त्यो अर्को अमिलो हालिदेऊ।
चिकन मासु, चिकन पो त्यो ब्रोइलर
हरियो अमिलो।
यति हाल्नु, अलिअलि हालिदिनु है।
मलेको त्यो
अलिअलि हालेको छ हरियो अमिलो।
अनि चटपटे।
ल अहिले यहाँनिर हाम्रो नाना चाहिँ टेस्ट गर्दै हुनुहुन्छ, कस्तो छ?
एकदम मिठो छ।
साँच्चै मिठो छ? एकदमै साँच्चै मिठो छ? हो के त्यत्तिकै भिडियोको लागि होइन,
होइन, साँच्चै भनेको।
एकदम मिठो छ है। ल thank you.
अलि नुन
ल अहिले चाहिँ मैले तपाईँहरूलाई चटपटे कसरी बनाइन्छ भन्ने भिडियो बनाएर देखाएँ। अब भाउजूलाई के भन्नु छ? चटपटे बनाउनु भयो, सबैलाई खुवाउँदै हुनुहुन्छ।
एकदम खुसी लागेछ। अब यसै गरेर साथीभाइहरूलाई खुवाउनु पायो भने चाहिँ एकदम खुसी लाग्छ।
Okay, thank you. ल त साथी हो, मेरो भिडियोलाई हेरिदिनु होला, लाइक सेयर, च्यानललाई सब्सक्राइब सँगसँगै होइन कमेन्ट पनि गरिदिनु होला है त साथी हो। चटपटे राम्रो छ? चटपटे मिठो छ? हो कि ढाँटे होइन?
अमिलो काटेर ल्याउँ अमिलो र प्याज।
अमिलो चाहिँ अलिक बढी भएछ।
अँ,
एकदम नेपालकै जस्तो स्वाद छ।
नेपालकै जस्तो स्वाद छ अरे हो। अनि चटपटे बनाउनु पर्दा thank you भन्नु पर्दैन?
भन्नै बिर्सेछु।
ए ल ल ल ल।